प्रमुख तीन दलका बीचमा केही दिन अघि भएको छलफलमा स्थानीय निकायकै चुनाव भए पनि गर्ने विषयमा छलफल भए पनि सरकारले भने संविधान अनुसार स्थानीय तहकै चुनाव गर्ने तयारी थालेको बताएको छ। चुनाव सम्बन्धी सबै विधेयक संसदमा दर्ता गरेको सरकारले ती विधेयक पारित गराउन सबै दलहरूसँग छलफल गर्ने समेत बताएको छ। तर दलहरूसँगको छलफलले कुन चुनाव गर्ने भन्ने टुङ्गो लगाउने बताउने सरकारले पुरानै संरचनामा समेत चुनाव गराउने विषयमा छलफल भइरहेको बताएको छ।
यो चुनाव गराउने सरकारको धारणा हो। त्यहाँ हामी कसरी एउटा कुन बाटोतिर जाँदा उपयुक्त हुन्छ, देशले एउटा चुनाव खोजेको छ, स्थानीय निकायको गराउने कि तहको गराउने, यसमा छलफल चलिरहेको छ र मलाई लाग्छ सबै विकल्पहरूमा छलफल चल्दैछ। यो र त्योमा होइन कि कुन उपयुक्त हुन्छ। अहिले तत्कालिक रूपमा आयोगले व्यवस्थित तरिकाले रिपोर्ट नदिइरहेको अवस्था, सायद संरक्षित र विशेष क्षेत्र सहितको एउटा रिपोर्ट नदिइरहेको अवस्था, अर्को चाहिँ हामीलाई चुनाव त्यतिकै चाहिएको छ र चुनाव गराउनका लागि ठ्याक्कै अब पुरानै अवस्थामा पनि चुनाव गराउने कि भन्नेतिर पनि छलफल छ। तर त्यो चाहिँ संविधानले दिएको प्रावधान अनुसार गर्ने कि होइन, त्यस्तो छलफल छ।
सरकारले चुनाव सम्बन्धी विधेयक संसदमा दर्ता गरे पनि संविधान संशोधन विधेयक फिर्ता लिन माग गर्दै प्रमुख प्रतिपक्षी दल एमाले लगातार संसद अवरोध गर्दै आएको छ। एमाले चुनाव सम्बन्धी विधेयक मात्रै संसदको कार्यसूचीमा ल्याई अवरोध खोल्ने संकेत दिएको छ। तर सरकारले संशोधन विधेयक र चुनाव सम्बन्धी विधेयक एकैचोटि संसदमा टेबल गर्ने तयारी थालेको बताएको छ। तर एमाले संसद अवरोध गरिरहेकै अवस्थामा भने संसद अघि बढ्न नसक्ने सरकारको ठम्याइ छ।
धेरै समय अब जनतालाई हामीले धेरै दुःख दिइराख्नु हुँदैन, झमेला धेरै गरिराख्नु हुँदैन। राष्ट्रले छिटोभन्दा छिटो निकास चाहिरहेको छ र अहिले राष्ट्रिय आवश्यकता हो चुनाव। त्यो चुनावको लागि वातावरण बनाउनका लागि संशोधन पनि आवश्यक छ। बिना संशोधन सबै समेटेर पनि जाने अवस्था छैन। यस हिसाबले सबैलाई सदा मिलन बिन्दुमा ल्याउनका लागि एउटा प्याकेजमै सहमति गरौँ र अगाडि बढौँ भन्ने हाम्रो धारणा हो।
सरकार संविधान संशोधन विधेयक एमालेकै अडान जसरी फिर्ता लिने मोडमा छैन। संशोधन विधेयक फिर्ता लिएर चुनाव सम्बन्धी विधेयक मात्रै संसदमा अघि बढे मधेसी मोर्चा असन्तुष्ट हुने र संशोधन प्रस्ताव अघि बढाए प्रमुख प्रतिपक्षी दल सहमत नहुने अवस्था कायमै रहेका बेला सरकार कुन विधेयक अगाडि बढाउने भन्ने विषयमा भने अन्यलमा देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजु पौडेलका साथमा अमृतराज काफ्ले, काठमाडौँ।